यो कस्तो जिन्दगी।
दिदी, मलाई दुईटा डोनट राखिदिनु न। कति भयो दिदी?
60 रुपियाँ।
ला, जम्मा मसँग त 50 रुपियाँ मात्रै छ त।
त्यसो भए नलैजानुहोस्, एउटा मात्रै लैजानुहोस् त्यसो भए।
होइन, एउटा राखिदिनुहोस् अनि बाँकी पैसाको चाहिँ तरकारी दिनुहोस्।
हस्।
धन्यवाद।
धने, ए धने, ढोका त उघारै छ होइन, घरमा कोही छैन नि के हो?
को हो? ए लाउले दाइ, लाउले दाइ नमस्ते।
नमस्ते नमस्ते।
के कति काम यहाँ आउनुभएको थियो होला?
खोइ एकछिन बालाई भेट्नु पर्ने थियो, अब बालाई नभेटे के भन्नु र खोइ।
बा त भर्खरै बाख्राको गोत्तीले जानुभएको छ।
अहिले बाख्रा पनि ल्याइसक्या?
ल्याइथ्यो कि नि, अहिले त बाको ड्युटी बाख्राको खोल घल, बाख्राको खोल घल भइरहेको छ।
अनि तिमीले नि?
म पनि जान्छु नि, बिहान बेलुकाको भात पकाउँछु है, अनि त्यसपछि फेरि बाला थकाउन बाख्राको गोत्तीलाई जान्छु, बाख्रा चलाउन जान्छु। आजकल त म त थालै वृद्धि भएको छु नि त।
यहाँ सुन न, अहिले बा आएपछि लाउरे दाइ आएको थियो भनेर भनिदिनु है त।
हजुर हुन्छ लाउले दाइ, बरु बसौँ न, चिया खाऊँ न।
चिया होइन, चिया नखाऊ होला।
थाहा छ लाउले दाइले हामीलाई किन चिया खानन् भन्ने कुरा। हुन त हामी दलितहरूले थोएको, यिनीहरूले किन खान्थे ल?
मैचा,
आउन सँगै बसेर खाउँ।
मैले त टन्न खाएर आएको, खाऊ।
आउन।
होइन, मैले खाइसकेँ, खाऊ न।
जिन्दगीमा यस्तो पनि समय आउँदो रहेछ है, मलाई त भोकले रिङ्गटा नै चलिसकेन।
यो सहरमा बसेर हाम्रो निर्वाह चल्ला जस्तो लागेन भाइचाङ मलाई। काम पाउन यत्तिकै गाह्रो छ, अनि महँगीले सामान किनि नसक्नु छ। अनि यो सहरभन्दा गाउँ नै बेस होला जस्तो लाग्यो मलाई। गाउँमा अर्ग्यानिक गुन्द्रुक र ढेँडो खाए पनि आनन्द त हुन्छ।
के गर्छौ मङ्गले आफ्नै ढङ्गले। आप्पाले घर ज्वाइँ बस भन्दा मानेनौ। खुरुक्क घर ज्वाइँ बसेको भए आज यो दिन देख्नु पर्दैन थियो हामीले।
घर ज्वाइँ बस्दा यो समाजले के भन्छ? ससुरालको भतुवा भाते भनेर यो गाउँमा बसिसक्नुहुन्न। तिमीलाई त थाहा छँदैछ नि यो हाम्रो गाउँ समाज कस्तो छ भनेर।
तिमी कुन समाजको कुरा गर्दैछौ? जुन समाजले गर्दाखेरि आज हामीले यो दुःख भोग्नु परेको छ, जुन समाज हाम्रो मिलनको तगारो बन्यो, त्यही समाजको उनीहरू कराउँछन्, कराउँदा कराउँदा थाक्छन् अनि चुप्पो लाग्छन्। कालोलाई सेतो, सेतोलाई कालो भन्ने त्यो समाजको पछाडि दौडेर पनि हुन्छ?
के गर्छौ त? हामी गाउँ समाजमा बसिसकेपछि नचाहेर पनि गाउँको नियम पालना त गर्नु परिहाल्यो नि।
तिमीहरूलाई काम गर्नु पर्दैन, गफै मात्रै गरेर बस्नुपर्ने।
होइन ठेकेदार साहब, हामी एकैछिन खाजा खाइरहेको थियो, अब गरिहाल्छु नि।
यो कस्तो जिन्दगी।
ए बा आउनुभयो?
आइपुगेँ। खोइ तेरो मामा टुपी कहाँ गयो?
मामा गाउँतिर जानुभयो होला नि।
त्यो पनि घरतिर एकछिन बस्ने छैन बास। ए छोरी चिसो पानी ल्याउ त।
हस्
घरमा छोरीले काम साम सघाउनु कति काम छ घरमा, यताउति गर्नु छैन, खालि लगर लगर यहाँ छ।
लिनुहोस् बा। के गर्नु त बा, अब मामाको बानी त्यस्तै हो, जति सम्झाए नि मान्नुहुन्न त।
नेताज्यू नमस्कार।
नमस्कार। के कति कामले लाउ बस।
चाहिने के अरे सन्चै हुनुहुन्छ होला नि?
सन्चै छु,
अनि के छ राजनीतितिर, तपाईँको राजनीति कस्तो चलिरहेछ?
चलिरहेको छ।
चाहिने के अरे एउटा कुरो सुनेको थिएँ,
के कुरो सुन्यो लौरे?
तपाईँको र जुनेलीको त चाहिने के अरे झगडा पऱ्यो अरे भन्ने सुनेको थिएँ त।
त्यस्तो केही होइन, म हिँडिरहेको बेलामा रित्तो कागज देखाएर सायद बिगारी, कुरो त्यति मात्रै हो।
चाहिने के अरे एउटै गाउँठाउँमा बसेपछि त्यस्तो त गर्नु भएन नि नेताज्यू।
हिँड्ने बेला रित्तो कागज देखाइ भनेको उसैले नाना थरी भन्न थाली।
चाहिने के अरे तपाईँ नेता जस्तो मान्छे भएर जुनेलीसँग तपाईँले एकचोटि माफी माग्नै पर्छ नेताज्यू।
मैले के गल्ती गरेको थिएँ र म किन माफी माग्ने?
चाहिने के अरे कुरो त्यस्तो होइन नि नेताज्यू, एउटै गाउँठाउँमा बसिसके पश्चात मिलेर बस्नुपर्छ नि नेताज्यू। चाहिने के अरे नेताज्यू, तपाईँ आवेगमा नआउनुहोस्। तपाईँ आवेगमा आउनु भनेको तपाईँलाई नै हानि हुनु हो। तपाईँ खुरुक्क गएर त्यो जुनेलीसँग माफी माग्नुहोस्।
मैले माफी किन माग्ने? मैले के नै गरेको छु र? मैले त त्यति नै भनेको थिएँ त, यहाँ त तिललाई पहाड बनाएछन्।
चाहिने के अरे गाउँठाउँमा बसिसके पश्चात मिलेरै बस्नुपर्छ त, नत्र भने तपाईँले अर्को पटकको चुनावमा कसरी जित्नुहुन्छ नेताज्यू?
त्यसको एउटा भोटले म हार्दिनँ। मेरो पनि ठाउँमा मान्छे छन्, म किन त्योसित माफी माग्ने? त्यसले उल्टै मसित माफी माग्नुपर्छ।
चाहिने के अरे नेताज्यू, यो कुरो भनेको तपाईँलाई नै हानिकारक हुने हो।
हो नि लाउरे काका, लाउरे काकाले भन्नुभएको कुरा एकदम सही हो बा। तपाईँले जुनेली काकीसँग माफी माग्नु, आखिर लाउरे काकाले पनि त हाम्रै भलाइको लागि भन्नुभएको हो। त्यही माथि एउटै गाउँठाउँमा बस्ने मान्छे मनमुटाव राखेर पनि त भएन नि।
तिमीहरूले भन्छौ भनेदेखि एकचोटिले माफी मागिदिन्छु।
साने, त मसँग किन नबोलिकन हिँडेको?
छोड, म तिमीसँग बोल्दिनँ।
किन नि, मैले के गल्ती गरेर मसँग किन रिसाएकोस् त?
तेरो त गल्ती केही पनि छैन, तेरो मामाको गल्ती छ। तेरो मामाले हामीलाई यसरी दुईजनालाई भेट्यो भने भिनाजुलाई भनिदिन्छु भनेको छ। त्यही भएर म तिमीसँग बोल्दिनँ, तिमी पनि मसँग नबोल है।
बाको कुरा एक्कासी निकालिस् त, बाले केही भन्नुभयो र तँलाई?
बाले त केही भन्नुभएकै छैन नि।
अनि तँलाई त्यस्तो कुरा थाहा भई भई त मसँग किन तर्किरहेछस् भन त? तँलाई मेरो याद आउँदैन?
याद त आउँछ नि, तँलाई के गर्नु, हेर्न घर परिवारको कुरालाई पनि त हेर्नु पर्छ नि त, के गर्नु। त त मेरो मिल्ने साथी हो नि, मेरो हरेक दुःख दुःखमा थाक्दिने साथी हो। अनि तँलाई मैले कहिले बिर्सिन सक्छु होला त?
त चिन्तै नलिग्न साने, म छु त। बरु हेर, तँसँग भेटेर कुरा गर्न मन थियो, बरु बस घरमा कुरा गरौँ।
हुन्छ हुन्छ, ल यहीँ बताउँ। ल भन् तुतिला, के हो तैँले मलाई भन्न खोजेको कुरा के हो ल भन् त,
भनौँ कि नभनौँ, अब अस्ति पनि तँलाई मामाले गाली गरे भन्छस् होइन?
भन्न।
अब चोखो माया प्रेममा भगवान्को त आँखा लाग्छ भन्छ। म त एउटा साधारण मान्छे हो। मैले गरेको यो प्रेमलाई न त समाजले स्वीकार गर्छ न त मेरो परिवारले नै स्वीकार गर्छ। तँलाई मैले नसम्झेको कुनै पलै छैन। तँलाई मैले हर घडी हर सेकेन्ड तँलाई सम्झिरहेको हुन्छु। किताबमा पढ्छु, पाना पानामा तँ देखिन्छस्, निदाउन खोज्छु सपनामा तँ देखिन्छस्। मेरो कसरी बस्यो यो माया?
मलाई पनि आज भोलि कस्तो कस्तो हुन्छ तिमीलाई देख्न पाइनँ भने। तिमीलाई थन्डेलो एकान्तमा आज भोलि टोलाउन थालेको छु। अब त तिमीसँग जिन्दगी बिताउने कल्पना पनि गर्न थालेँ।
साने चाहिने के अरे दिउँसो सपना देख्न थालेपछि के हो?
त्यो त केही होइन लाउले दाई।
अनि किन टोलाइबसेको त?
हेर्नु त लाउले दाई, आज भोलि मलाई त्यो थुतिलाको कति याद आउँछ, देगल्दा पनि उसको मात्रै याद आउँछ।
राम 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 राम, त्यो सुशीला चाहिने के अरे कसको छोरी हो थाहा छ?
हाम्रो गाउँको नेताको छोरी त हो नि।
आकाश र धरतीको कहिल्यै मिलन भएको चाहिने के अरे थाहा छ तँलाई?
थाहा छैन।
हो, त धरतीको धुलो, चाहिने के अरे सुशीला आकाशको तारा।
कतली?
सुशीला धनी परिवारकी एक्लै छोरी, त गरिब र दलितको छोरा। तैँले यस्तो सोच्न नै पाप हुन्छ। नेता हो नेता।
हो नि लाउले दाई, हामी गरिबहरूको त थप्पै थपनै हुने ल त।
ठेकेदार साहब,
कृष्ण भन।
घरबाट ल्याएको पैसा सक्यो, अलिकति पेस्की र काम गरेको पैसा दिनुहुन्छ कि भनेर आएको थिएँ।
काम गरेको 2-3 दिन भएन, तिमीहरूलाई पैसा चाहियो।
हामी दुईजनाले काम गरेर कटाइहाल्छौँ नि ठेकेदार साहब।
अहिले पैसा सैसा छैन, जाऊ महिना मरेपछि देऊला।
त्यसो नभन्नुहोस् न ठेकदार साहब, बरु हामीले काम गरेको जेला मात्र भए पनि दिनुहोस् न।
अहिले मलाई फुर्सद छैन, भोलि हिसाब गरेर दिउँला, अहिलेलाई काम गर।
हस् ठेकेदार साहब, हामी काममा लाग्यौँ।
यो कस्तो जिन्दगी।
छोरी मान्छेको जात चाहिने के अरे एक दिन न एक दिन त धेरै पठाउनु पर्छ। उसले आफैले रोजेको केटासँग गई त किन दुःख मान्नुहुन्छ आस्याङ?
दुःख नमानेर के गर्नु लाउरे? मेरो छोरा भने नि छोरी भने पनि त्यही एउटी छोरी थियो। मेरो सेकापछि त यो सारा सम्पत्ति त उसैको हुन्थ्यो नि।
के गर्नुहुन्छ त आस्याङ? चाहिने के अरे बुझ्ने मान्छेले नबुझेपछि तपाईँ हामीले बुझेर भएन के अरे।
आफ्नै मान्छे त्यस्तो भएपछि कसको के लाग्नु? पहिले पनि उनीहरू भागेर जाँदाखेरि दोर्जे भान्जाले छुट्याएर ल्याएको हो। अहिले पनि त्यही केटा टिपेर भागे। अब म तिनीहरूले कुन मुखले बोलाउँ भन त लाउरे।
अब जे नहुनु चाहिने के अरे भइहाल्यो। अब सधैँ रिसाएर पनि त भएन नि आस्याङ। आफ्नै रगतको नाता हो क्यारे, चाहिने क्यारे एक दिन न एक दिन त बोलाउनै पर्छ। अब चाहिने क्यारे आफ्नै छोरी ज्वाइँलाई बोलाउँदा के बिग्रिन्छ र आस्याङ?
तिमीले भनेको कुरो त ठिकै हो लाउरे, तर यति छिट्टै बोलाउँदा यो गाउँ समाजले के भन्ला?
काग कराउँदै गर्छ, चाहिने क्यारे पिना सुक्दै गर्छ। अरूलाई के ठिक लाग्छ भन्दा पनि आफूलाई के ठिक लाग्छ त्यही गर्ने हो।
खै के गर्ने के नगर्ने, म त धर्म सङ्कटमा पो पर्यो।
यो सोच्ने बेला होइन। चाहिने क्यारे मैले भने खुरुक्क मान्नुहोस्, यसैमा सबैको भलो हुन्छ।
नमस्ते नेताजु।
नमस्ते नमस्ते। कता हिँड्यौ?
कता आउनु नि नेताजु, मेरो त सबै सपनाहरू भताभुङ्ग भयो नि नेताजु। एउटी छोरी धुमधामसँग बिहे गरौला, घर चोवाइ राखौला, मेरो सारा सम्पत्ति उनीहरूको नाममा गरिदिउला भन्ने रहर थियो। तर के गर्नु नेताजु, छोरी पहिले गएर मेरो सबै चाहनाहरू सिसा झैँ चकनाचुर बनाइदिए।
पिर नगर आस्याङ, आखिरीमा छोरी चाहिँ आफ्नै हो, पुरानो कुरोलाई बिर्सिदेऊ।
खै कसरी बिर्सिनु, जिन्दगीमा कहिल्यै नमेट्ने दाग लगाएर गई। गाउँ समाजमा कहिल्यै शिर ठाडो पारेर हिँड्न नसक्ने बनाई। छोरीको कारणले गर्दा भान्जा पनि शत्रु बनाए। आज भान्जा बेपत्ता छ। त्यस्ता सन्तान जन्माउनुभन्दा गर्भमै तोकेको जाति हुन्थ्यो। आज यस्ता दिन त देख्न पर्दैन थियो नि त नेताज्यू।
के गर्छ हर्स्याङ, उसको भाग्यमा जे लेखेको थियो त्यही भयो, हामीले भनेर नहुने रहेछ।
अब त्यही भनेर चित्त बुझाएको छु, नत्र त्यति धेरै माया गर्ने छोरीले चटक्क घर छोडेर जाँदा कुन हालत हुन्थ्यो।
आफ्नो एक्लो सन्तान हो, माया त लाग्छ नि। मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परिया छ भने जस्तै छोरी ज्वाइँलाई डाकेर टिकोटाला गरिदेऊ। छोरी ज्वाइँ पनि खुसी हुन्छन्, गाउँ समाज पनि राम्रो हुन्छ। योभन्दा राम्रो विकल्पहरू हुनै सक्दैन।
अब त्यही विचार गर्दैछ। लाउरेले पनि यस्तै सल्लाह दिँदै थियो। आखिर अप्ठ्यारो पर्छ, सुझाव र सल्लाह दिने भनेकै तपाईँहरू नै हो। गाउँ समाजमा बसेपछि सल्लाह र सुझाव त मान्नै पर्यो नि नेताज्यू। लौ त त्यसो भए म लाग्छु अहिले, नमस्ते।
घरबाट लिएर आएको पैसा पनि सकिन लागिसक्यो। यो सहरको महँगीले केही सामान किनिसक्नु छैन। यो बिरानो सहरमा हामी दुईजनाको चिनेको मान्छे आफन्त भन्ने पनि कोही पनि छैन कृष्ण। काम गरेको जेला ठेकदारले दिन पनि मान्दैन। अनि हामी दुईजना यो सहरमा कसरी चाहिँ बाँच्ने के?
मलाई थाहा छ माइचाङ, अहिले हामीलाई धेरै समस्या छ। ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भन्थ्यो, हो रहेछ। दुःख सुख गरेर कोठा भाडा तिरौँला अनि मिठो मसिनो खाउँला। मलाई साँच्ची एउटा कुरा चाहिँ चित्त बुझेन नि।
के कुरा कृष्ण?
भोलिदेखि तिमी काममा जानु पर्दैन, म हुँदा हुँदै तिमीले किन काम गर्नु पर्यो र? म तिम्रो दुःख हेर्न सक्दिनँ।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने झैँ श्रीमान श्रीमतीको एक अर्काको दुःख सुख सेयर गर्दा के नराम्रो कुरा हो र? मैले पनि तिमीसँगै काम गरेँ भने घर व्यवहार धान्नलाई सजिलो हुन्छ। फेरि यो महँगी सहरमा एकजनाको कमाइले मात्र घर धान्नलाई कति गाह्रो हुन्छ, तिमीलाई त थाहै छ त।
कस्तो कुरो गरेको माइचाङ, तिमी छौ र त म खुसी छु। तिमी मेरो साथमा हुँदा म जस्तो सुकै समस्यामा पनि लड्न सक्छु, जस्तो सुकै परिस्थितिमा पनि लड्न तयार छु। तिम्रो लागि यो ज्यान किन दिन नपरोस्।
कति धेरै माया गर्ने श्रीमान पाएकी छु मैले। यसै गरी तिम्रो माया जुनी जुनीसम्म पाइराखौँ भनी म भगवान्सँग प्रार्थना गर्दछु।
रातको 10 बज्न लागिसक्यो, सुत, दिनभरिको थकान पनि छ।
ल ल, दिनभरिको थकाइले होला कस्तो झुम झुम निन्द्रा लागिसक्यो, सुतौँ। बत्ती अफ गरे है।
यो कस्तो जिन्दगी।
एक्सन। भर्दै गऱ्यो हो। अब एकछिन अडियो हो, कस्तो भोक लाग्यो जस्तो फिलिङ्स गर्यो। नबोल न तिमी यार। पेटतिर पनि हात लगायो, कस्तो भोकले रिङ्गाटा चले जस्तो भयो टाइपको। कृष्ण जाऊ।
खाजोले ल्याइदिएको छु, खाऊ।
आउन सँगै बसेर खाउँ।
होइन, मैले त टुङ्ग खाएर आएको।
तपाईँ कस्तो रिङ्गाटा चल्यो?
बिस्तारै बस।
साँच्चीकै पो गरिरहेको रहेछ त मान्छे त।
एक्सन।
ए बा आउनुभयो?
छोरी टुपी मामा कहाँ गयो?
हजुर, मामा गाउँतिर जानुभयो होला।
त्यो नि एकछिन घरमा बास छैन। एउटा चिसो पानी ल्याउ त।
ल।
यसो घरमा बस्नु, छोरीले सघाउनु, यताउति काम कति छ, कहाँ गएको यो?
भुइँ खन्नु गयो होला।
नबोल्दै।
एक्सन।
एक्सन।
छोरी मान्छेको जात चाहिने के अरे एक दिन न एक दिन त दिएर पठाउनै पर्छ। उसले रोज्या केटो खोजेर गई त के भयो त आस्याङ?
किन दुःख मन गर्नुहुन्छ?
Action. Silence. Action. Roll.
Action.
Sushila धनी परिवारकी एक्ली छोरी, त गरिब दलितको एक्लो।